नमस्ते कोन्निचिवा। आज चाहिँ हामी लेसन 35 है त, दाई सन्जीव गोखाको चाहिँ वर्ड मिनिङमा आएको छौँ है त। अब हामीलाई चाहिने वर्ड मिनिङहरू चाहिँ यति नै हो है त। अब सुरु गरौँ है त। सुरुमा के छ भन्दाखेरि यहाँ चाहिँ साकीमास है। साकीमास भनेको तपाईँको चाहिँ यो चाहिँ साकुदेखि बनेको है। केदेखि बनेको यो? साकुदेखि बनेको है। कुन क्रिया हो त यो? यो चाहिँ भगवान हो है। साकु भनेको फुल्नु क्या, फुल्नु, जस्तै फुलहरू फुल्नु हैन। अनि भगवान हुँदाखेरि चाहिँ कु चाहिँ केमा गयो त? केमा गयो। अनि साखी मास हैन। साखी मास भनेको चाहिँ अब के बुझ्नु पर्यो त? अब फुल्छ भन्ने बुझ्नु पर्यो है त। तर के भन्दाखेरि प्लान्ट है, प्लान्ट्सहरू चाहिँ फुल्छ यसरी है त, बोडी बिरुवाहरू फुल्छ यसरी। त्यसै गरी यहाँ चाहिँ हानागा साकीमास है। हाना भनेको के हो त? फ्लावर हैन। हानागा साकीमास भनेको चाहिँ फुल चाहिँ फुल्छ भन्ने मिनिङ बुझाउँछ है त। अब के हुन्छ त यो? फ्लावर फुल्छ भन्ने मिनिङ बुझाउँछ यसरी है त। फ्लावर चाहिँ फुल्छ। हानागा साकीमास भनेको के अरे त? फुल चाहिँ फुल्छ भन्ने मिनिङ बुझाउँछ। खावरी मास, खावरी मास भनेको चेन्ज गर्नु, चेन्ज है त। अब यो चाहिँ तपाईँको चाहिँ खावाहरूदेखि बनेको है। केदेखि बनेको त यो? खावाहरू। कुन क्रिया हो त यो? भगवान हो। खावाहरू भनेको के हो त? चेन्ज है। त्यही भएर यसैको मासमा के हुन्छ त? खावरी मास। खावरी मास भनेको के हो त? चेन्ज है, चेन्ज गर्छु हैन, अथवा चेन्ज हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी कुमारी मास, कुमारी मास भनेको तपाईँको यो चाहिँ कोमारुदेखि बनेको है। कोमारू यो चाहिँ कुन क्रिया हो त? यो भगवान हो है। कोमारू भनेको चाहिँ समस्यामा पर्नु हैन, ट्रबलमा पर्नु भन्ने मिनिङ बुझाउँछ। त्यही भएर रु चाहिँ केमा गयो त? रिमा गयो। अनि मास, कुमारी मास, कुमारी मास भनेको समस्यामा पर्छु, ट्रबल छ भन्ने मिनिङ बुझाउँछ। त्यही भएर यो के हो त? यो ट्रबल भनेर बुझ्नुपर्छ हामीले। त्यसै गरी हिरोई मास, हिरोई मास भनेको चाहिँ पिकअप, उठाउनु है त। यो चाहिँ तपाईँको चाहिँ हिरो उदेखि बनेको। हिरो उ कुन क्रिया हो त? यो भगवान हो है त। हिरोदेखि चाहिँ हिरोई मास, त्यही भएर चाहिँ के हो त यो? पिकअप हैन, उठाउनु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी खाकारी मास, खाकारी मास भनेको तपाईँको यो चाहिँ खाकाहरूदेखि बनेको है। यो पनि के हो त? भगवान। अब खाकारी मासको चाहिँ मिनिङहरू चाहिँ तिनवटा चारवटा छ है हैन। एउटा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ समय लाग्नु हैन, जिखानका खाकारी मास। अर्को पैसा लाग्नु हैन, ओखानेका खाकारी मास। अर्को चाहिँ तपाईँको चाहिँ चाबी लाग्नु हैन, खागीका खाकारी मास, चाबी लाग्नुहुन्छ। अर्को चाहिँ टेलिफोन पनि लाग्छ हैन, टेलिफोन लाग्छ, देनवागा खाकारी मास, टेलिफोन लाग्छ। यसरी हामीले बुझ्नुपर्छ। यो चाहिँ लाग्छ भनेर बुझ्ने है त। अब यो खाकारी मास चाहिँ के केमा लाग्छ भन्दाखेरि चाहिँ समय, पैसा, चाबी अनि त्यसै गरी टेलिफोन है। यति चारटामा चाहिँ खाकारी मास। अर्कोमा जाउँ राकु। राकु भनेको के होइन, यो इजी हो क्या, इजी, कम्फर्ट है। राकु भनेको के अरे त? इजी, कम्फर्ट, कम्फर्ट, सजिलो भन्ने मिनिङ बुझाउँछ है त। तादासी भनेको चाहिँ के हो त? यो करेक्ट हैन, यो चाहिँ इएक्जेटिभ है त। अनि यो राकु चाहिँ के हो त? ना एक्जेटिभ हो। राकु चाहिँ के हो त? ना एक्जेटिभ। अनि तादासी के हो त? इएक्जेटिभ। मेजुरासी भनेको चाहिँ के हो त? रियर, दुर्लभ, दुर्लभ क्या, रियर। मेजुरासी भनेको के अरे त? रियर, दुर्लभ, यानि कि हतपति नपाइने क्या, हतपति नपाइनेलाई के भन्छ त? मेजुरासी भन्छ है। यो इएक्जेटिभ हो। त्यसै गरी मुकौ, मुको भनेको चाहिँ अलिकति परको टाढोको ठाउँलाई मुको भन्छ है त। मुको भनेको चाहिँ अलिक टाढोको ठाउँलाई के भन्छ त? मुको भन्छ। त्यही भएर चाहिँ टाढोको ठाउँ लेखेँ है त मैले हैन। टाढोको ठाउँलाई के भन्छ त? मुको भन्छ है त। धेरै टाढो पनि हैन, अलिक ठिक ठिकै टाढोको हैन, मुको। त्यसै गरी अर्कोमा जाउँ सीमा। सीमा भनेको चाहिँ के हो त? टापु हैन। सीमा भनेको के हो त? टापु। टापुलाई के भन्छ त?
सीमा भन्छ है। त्यसै गरी अर्कोमा जाउँ, मिनातो। मिनातो भनेको चाहिँ पोर्ट भन्छ इङ्ग्लिसमा चाहिँ हैन, नेपालीमा चाहिँ यसलाई चाहिँ बन्दरगाह भन्छ है त। त्यसै गरी किन्ज्यो। किन्ज्यो भनेको चाहिँ छिमेकी हैन, यसलाई के भन्छ त? यसलाई चाहिँ छिमेकी भन्छ है, हैन, छिमेकीलाई के भन्छ त? किन्ज्यो भन्छ। त्यसै गरी अर्कोमा जाउँ, 14मा ओकुजियो। ओकुजियो भनेको चाहिँ रुफटप हैन, रुफटप भनेको तपाईँको त्यही घरको माथिको टप हुन्छ नि, त्यसलाई रुफटप ओकुजियो। खाइगाई भनेको चाहिँ ओभरसिज भन्छ है, यो चाहिँ के हो त? विदेश, विदेश। यामा नोबरी भनेको यही हो, पहाड चढ्नु भनेको यो पहाड चढ्नु भनेको है। यामा नोबरी भनेको के अरे त? पहाड चढ्नुलाई के भन्छ त? यामा नोबोरी, यामा नोबोरी भन्छ है त। अर्को हाइकिङगु। हाइकिङगु, हाइकिङगु भन्दा तपाईँले बुझ्नुभयो, हाइकिङ भनेको यो के हो त? यो हाइकिङ भनेको है, हाइकिङगु भनेको के अरे? हाइकिङ भनेको है त। त्यसै गरी किखाई। किखाईको दुईटा मिनिङ छ है त। एउटा चाहिँ चान्स अफ अपर्च्युनिटी हैन, अर्को चाहिँ मेसिन है। एउटा के हो त? चान्स कि त अपर्च्युनिटी भयो भने अर्को चाहिँ मेसिन है। मेसिनलाई पनि के भन्ने गर्छ त? किखाई, चान्स अफ अपर्च्युनिटी अथवा मेसिन है त। क्यौखा। क्यौखा भनेको पर्मिसन। क्यौखा भनेको के हो त? पर्मिसन। अनि यो मारु, मारु भनेको सर्कल है, यो सर्कल यस्तो गोल हो है त मारु। त्यसै गरी सौसा। सौसा भनेको चाहिँ यसलाई अपरेसन भन्ने मिनिङ बुझाउँछ, तर अपरेसन भनेको मान्छेको अपरेसन होइन नि फेरि यो हैन, जस्तै मेसिनहरू चाहिँ अपरेट गर्ने क्या हैन, मेसिनहरू चाहिँ चलाउनु, अपरेट गर्नु अपरेसन यसरी है त। जस्तै कारहरू पनि चलाउनु हैन, यसमा पनि सौसा प्रयोग हुन्छ है त, कारहरू अपरेट गर्नु क्या। त्यसै गरी अर्कोमा जाउँ, हौ हौ। हौ हौ भनेको चाहिँ के होइन, यो चाहिँ मेथड है त हैन, मेथड तरिका भन्छ नि, प्रोसेस भन्छ नि, हौ हौ। सेचुबी भनेको के हो त? यो इक्विपमेन्ट हो। यो सेचुबी भनेको के अरे? इक्विपमेन्ट हैन, इक्विपमेन्टहरूलाई के भन्छ त? तपाईँको सेचुबी भन्छ है त। त्यसै गरी खातेन। खातेन भनेको के हो त? यो पर्दा हो यो हैन, त्यो झ्यालको हामी लाउँछौँ नि पर्दा, पर्दालाई के भन्छ त? खातेन भन्छ है त। हिमो भनेको डोरी हैन, हिमो भनेको के हो त? हिमो भनेको चाहिँ डोरी। त्यसै गरी यता छ फुता। फुता भनेको चाहिँ बिरको क्या, बिरको ढक्कन है। फुता भनेको के अरे त? बिरको। फुता भनेको के अरे? बिरको अथवा ढक्कन हैन। जस्तै बोतलको बिर्को हुन्छ नि हैन, हो त्यो बिर्कोलाई के भन्छ त? फुता भन्छ। हा, हा भने अब हा त अब हामीले त N5 मा हामीले हा भन्ने त हामीले पढेको थियौँ, दाँतलाई हा भन्ने पढ्यो। अब हाको मिनिङ अर्को पनि छ है, दाँत नभएर के हो त? यो पत्तालाई पनि हा भन्छ है, लिफ हैन, हा। अब तपाईँले यस्तो पनि भेटाउनुहुन्छ है, कन्फ्युज नहुनु होला। हामा सानो चु अनि पा, हाप्पा। हाप्पा भनेको नि के हो त? हाप्पा भनेको नि लिफ नै हो है त, कि त हा कि त हाप्पा। त्यसै गरी क्योकु। क्योकु भनेको चाहिँ पिस अफ म्युजिक क्या हैन, क्योकु भनेको के अरे त? पिस अफ म्युजिक हैन। यसरी अर्कोमा जाउँ 29मा तानोसिमी भनेको चाहिँ रमाइलो हैन, इन्जोयमेन्ट। तानोसिमी भनेको के अरे त? इन्जोयमेन्ट, रमाइलोलाई के भन्छ? तानोसिमी भन्छ है त। त्यसै गरी 30मा छ मोत्तो। मोत्तो भनेको चाहिँ अझै, मोर, मोर भन्ने मिनिङ बुझाउँछ है त, अझै। 31मा हाजिमेनी भनेको चाहिँ स्टार्ट, स्टार्टमा हैन, सुरुमा भन्ने मिनिङ बुझाउँछ है त, स्टार्टमा, सुरुमा, यसरी। त्यसै गरी अर्कोमा जाउँ याको बासु। याको बासु भनेको चाहिँ के हो त? यो नाइट बस हो यो है। याको बासु भनेको के अरे त? नाइट बस हैन, रातिको समयमा कुद्ने बसलाई के भन्छ त? याको बासु भन्छ। कुवासी भनेको चाहिँ डिटेल हैन, अझै पूर्ण विवरण क्या, अझै पूर्ण इन्फर्मेसनलाई कुवासी भन्छ है त। यो इएक्जिटिभ हो यो कुवासी भनेको। त्यसै गरी सुकी, सुकी भनेको स्किकिङ खेल्ने भइहाल्यो। जियो भनेको ग्राउन्ड होइन। अब के भयो त? अब यो स्किकिङ खेल्ने ग्राउन्डलाई के भन्छ त? सुकी जियो भन्छ है त। त्यसै गरी सिउ, सिउ भनेको चाहिँ यसलाई इङ्ग्लिसमा चाहिँ भर्लिमन भन्छ है। नेपालीमा चाहिँ यो रातो नै हो, यसलाई रेडको मिनिङ बुझिन्छ। यो सिउ भनेको रेडको मिनिङ बुझिन्छ होइन। तर चाहिँ यो चाहिँ सिम्पल बुझ्दाखेरि जस्तै सिन्दुर, सिन्दुर रातो हुन्छ नि होइन, त्यही भएर चाहिँ सिउ चाहिँ अब सिन्दुर, रातो सिन्दुर भन्ने बुझ्दा पनि भयो है त। जा एउटा भनाइ हो होइन। यो चाहिँ के हो त? एउटा भनाइ हो, प्रभाव भन्छ यसलाई इङ्ग्लिसमा। त्यसै गरी अन्तिममा जाउँ, नाखा, नाखा योको सिमास है। यो चाहिँ सिमास हुने बित्तिकै भर्ब थ्रीमा गयो है त। नाखा योको सिमास भनेको चाहिँ एकदम राम्रो गर्नु क्या, टर्म गर्नु, राम्रोसँग चाहिँ मेलमिलाप गर्छुलाई के भन्छ र? नाखा योको सिमास भन्छ है त होइन। यसलाई चाहिँ के भन्नु अब गुड होइन, गुड टर्म भनौँ न होइन, राम्रोसँग चाहिँ मेलमिलाप गर्नु। नाखा योको सिमास भनेको चाहिँ मिल्नु क्या, मिल्नु होइन। यसलाई के भन्छ त? मिल्नु भन्ने मिनिङ बुझाउँछ है त। भन्दै हाम्रो यो लेसन 35 को वर्ड मिनिङ पनि सकिन्छ। हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला। अरिगातो।